सो नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु एउटा नयाँ ई सेवा आइडी कसरी बनाउने र त्यसलाई कसरी भेरिफाई गर्ने। सो तपाई पनि एउटा नयाँ ई सेवा एकाउन्ट बनाउन चाहनुहुन्छ र त्यसलाई भेरिफाई गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। सो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र प्ले स्टोरलाई ओपन गर्नुहोला। यहाँबाट तपाईले सर्च बारमा सर्च गर्नुहोला ई सेवा र आइसकेपछि यहाँबाट तपाईले ओपनको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट ओपन गर्नुहोला। सो मैले साथीहरू हेर्न सक्नुहुनेछ, यहाँबाट ओपनमा क्लिक गरेँ, यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। अब साथीहरू तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ प्रोफाइलको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। सो यहाँबाट तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। साथीहरू, अब तपाईले तल हेर्न सक्नुहुनेछ रजिस्टरको अप्सन। सो साथीहरू, यस रजिस्टरको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट साथीहरू मैले रजिस्टरको अप्सनमा क्लिक गरेँ, यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। सो साथीहरू, मैले यहाँबाट आफ्नो मोबाइल नम्बरलाई फिलअप गरिदिन्छु। मोबाइल नम्बर राखिसकेपछि आफ्नो फुल नेम चाहिँ राख्नुहोला। सो साथीहरू, यहाँबाट मैले चाहिँ आफ्नो फुल नेम चाहिँ राखिदिएँ। सो फुल नम्बर राखिसकेपछि यहाँबाट तपाईले जेन्डर सिलेक्ट गर्नुहोला। सो तपाई आफ्नो जेन्डर मेल या फिमेल जे हुनुहुन्छ त्यो राख्नुहोला। यति गरिसकेपछि यस बक्स अप्सनमा क्लिक गरेर प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले यस अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यहाँ ओटिपी आउँछ, आफै फिलअप हुन्छ। त्यसपछि यहाँबाट तपाईले आफ्नो 4 डिजिटको एमपिन राख्नुहोला, सेम तल पनि राख्नुहोला। साथीहरू, यहाँबाट एमपिन राखिसकेपछि अब साथीहरू तपाईले यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला। सो तपाईले यति गर्नुहुन्छ भने तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ केवाइसी अपडेटमा क्लिक गरिदिनु होला। अब यहाँबाट साथी तपाईले चाहिँ आफ्नो पर्सनल डिटेल राख्नुहोला। सबभन्दा पहिला तपाईले आफ्नो नेसनालिटी सिलेक्ट गर्नुहोला। सो साथीहरू, सिलेक्ट गरिसकेपछि अब तपाईले आफ्नो यहाँबाट चाहिँ नाम र तपाईको लास्ट नेम अलरेडी चाहिँ दिएको हुन्छ। सो हेर्न सक्नुहुनेछ। अब साथीहरू, यहाँबाट तपाईले आफ्नो डेट अफ बर्थ राख्नुहोला। सो यहाँबाट बेस सिलेक्ट गरेर तपाईले आफ्नो डेट अफ बर्थ जे तपाईको चाहिँ डकुमेन्टमा छ त्यो चाहिँ सेम राख्नुहोला। सो यहाँबाट पहिला मैले आफ्नो इयर राखिदिन्छु, त्यसपछि तपाईले आफ्नो यहाँ इयर राखिसकेपछि मन्थ राख्नुहोला र यहाँबाट डे। सो साथीहरू, मैले यहाँ आफ्नो डेट अफ बर्थ चाहिँ राखिदिएँ। अब साथीहरू, यहाँबाट तपाईले जेन्डर सिलेक्ट गर्नुहोला, मेल या फिमेल। सो अलरेडी मैले सिलेक्ट गरेको छु मेल। सो यति गरिसकेपछि तल आउनुहोला र तल हेर्न सक्नुहुनेछ यहाँ तपाईको फ्यामिली इन्फर्मेसन माग्छ। फर्स्टमा चाहिँ तपाईले आफ्नो फादर्स हस्बेन्ड नेम र सेकेन्डमा चाहिँ ग्रान्ड फादर्स इन लको नेम सिलेक्ट गर्नुहोला। सो यहाँबाट जे हुनुहुन्छ त्यो राख्नुहोला। सो मैले यहाँबाट राखेँ। अब यति गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। तल तपाईले एउटा अप्सनमा इमेल पनि राख्न सक्नुहुनेछ। अब यहाँबाट सेभ एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईको इन्फर्मेसनहरू सब। सो यहाँबाट बक्सको अप्सनमा क्लिक गरिदिनु होला र कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। सो मैले गरेँ, यति तपाई गर्नुहोला। सो साथीहरू, यति गर्नुहुन्छ भने यहाँबाट चाहिँ एड्रेस डिटेल राख्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले आफ्नो प्रोभिन्स राख्नुहोला, मध्य प्रदेश मैले राखेँ। सेकेन्डमा तपाईले आफ्नो डिस्ट्रिक्ट, त्यसपछि साथीहरू तपाईले आफ्नो म्युनिसिपालिटी राख्नुहोला। सो यहाँबाट सिलेक्ट गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले सिलेक्ट गरेँ। त्यसपछि तपाईले आफ्नो टोल राख्नुहोला र वार्ड नम्बर। सो यहाँबाट मैले आफ्नो टोल र वार्ड नम्बर राखिदिन्छु। सो साथीहरू, हेर्न सक्नुहुनेछ आफ्नो टोल मैले यहाँ राखिदिएँ र वार्ड नम्बर राखिदिन्छु। सो यति गरिसकेपछि यहाँबाट पर्मानेन्ट एड्रेस पनि सेम छ भने तपाईले एज अ सेम करेन्टमा क्लिक गरिदिनु होला। तपाईको अल अफ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट हेर्नुहोला तपाईको सब इन्फर्मेसन ठिक छ भने तपाईले कन्फर्मको अप्सनमा क्लिक गरिदिनु होला। अब साथीहरू, यो लास्ट स्टेप छ, यहाँ चाहिँ तपाईले आफ्नो डकुमेन्ट चाहिँ राख्नुपर्ने हुन्छ। सो साथीहरू, यसलाई चाहिँ तपाईले राम्रोसँग हेर्नुहोला, यही धेरैजनाको चाहिँ गल्ती हुन्छ। सो साथीहरू, यहाँ मैले चाहिँ जसरी भन्छु त्यसरी चाहिँ तपाई गर्नुहोला, तपाईको चाहिँ भेरिफाई हुन्छ। सो साथीहरू, सबभन्दा पहिला चाहिँ प्रोफाइल पिक्चर। सो यस प्रोफाइल पिक्चरमा हेर्न लेखेको छ साथीहरू, please tap here to take a selfie. So yes अप्सनमा click गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि गेट स्टार्टको अप्सनमा क्लिक गर्नुहोला र यहाँ तपाईले क्लिक गर्नुहोला र यहाँ तपाईले आफ्नो फेसलाई हेराउनु होला। यहाँ चाहिँ तपाईले आफ्नो फेस हेराउँदाखेरि तपाईले आफ्नो दुईटै आँखा र कान चाहिँ हेराउने गरी चाहिँ हेराउनु होला, न त तपाईले रिटेक फेरि लिनुपर्छ। सो साथीहरू हेर्न सक्नुहुनेछ मैले चाहिँ यहाँ एकचोटिमै गरेँ, यहाँबाट सिलेक्ट अप्सनमा क्लिक गरिदिन्छु। सो साथीहरू यति गरिसकेपछि अब साथीहरू यहाँ तपाईले डकुमेन्टमा क्लिक गर्नुहोला। सो यहाँबाट अब तपाईले सिलेक्ट गर्नुहोला डकुमेन्ट सिटिजनसिप। सो मैले सिटिजनसिपलाई सिलेक्ट गर्छु।
पासपोर्ट र ड्राइभिङ लाइसेन्स।
सो साथीहरू यहाँबाट मैले सिटिजनसिपलाई सिलेक्ट गरेँ। अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि फर्स्टमा चाहिँ सिटिजनसिप नम्बर माग्छ। सो यहाँबाट मैले आफ्नो सिटिजनसिप नम्बर चाहिँ राखिदिन्छु। सो साथीहरू तपाईले सिटिजनसिप नम्बर आफ्नो नागरिकताबाट हेरेर राख्नुहोला। सो राखिसकेपछि अब साथीहरू यहाँबाट चाहिँ तल हेर्न सक्नुहुनेछ इस्यु डेट भनेको छ। सो साथीहरू यहाँ तपाईले आफ्नो इस्यु डेटमा जहिले तपाईको नागरिकता जारी भएको छ त्यो डेट राख्नुहोला। यहाँ सबजनाले आफ्नो डेट अफ बर्थ दिन्छ, त्यही भएर यहाँ चाहिँ रङ भइहाल्छ। सो साथीहरू यहाँबाट चाहिँ दिइसकेपछि अब चाहिँ इस्यु डेट जहाँबाट तपाईले नागरिकता बनाउनु भएको छ त्यो जिल्ला चाहिँ राख्नुहोला। सो साथीहरू यहाँबाट हेर्न सक्नुहुनेछ मैले चाहिँ यहाँ राखिदिइसकेको छु। साथीहरू तपाईले एकचोटि यो राम्रोसँग हेर्नुहोला, तपाईको चाहिँ यो इस्यु डेट र चाहिँ इस्यु गरेको चाहिँ एड्रेस यो चाहिँ तपाईको दुवै चाहिँ ठिक हुनुपर्छ। सो साथीहरू यति गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ यहाँ चाहिँ आफ्नो सिटिजनसिपको फोटो चाहिँ राख्नुहोला। फर्स्टमा चाहिँ तपाईले आफ्नो फ्रन्ट सिटिजनसिपको फोटो चाहिँ दिनुहोला र तल साथीहरू चाहिँ तपाईले आफ्नो सिटिजनसिपको ब्याकको चाहिँ फोटो राख्नुहोला। सो साथीहरू यति चाहिँ तपाईले गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो फोटोलाई चाहिँ राखिदिन्छु, तपाई हेर्न सक्नुहुनेछ। सो साथीहरू यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ आफ्नो सिटिजनसिपको फोटो चाहिँ राखिसकेँ। अब राखिसकेपछि एकचोटि हेर्नुहोला तपाईको सब थोक ठिक छ भने अब तल तपाईले प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट तल आउनुहोला र साथीहरू यहाँबाट तपाईले सबमिट फर भेरिफिकेसनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि यस बक्समा क्लिक गर्नुहोला र यहाँबाट सबमिट गरिदिनु होला। सबमिट केवाइसीमा क्लिक गर्नुहोला र साथीहरू अब हेर्न सक्नुहुनेछ कि सो साथीहरू यहाँबाट हेर्न सक्नुहुनेछ सक्सेसफुली चाहिँ सबमिट भइसकेको छ। Your KYC request submitted successfully. It may take up to 2 hours to review your request. So साथीहरू अब चाहिँ तपाईको 2 घण्टा भित्रमा चाहिँ त्यो रिभ्यू गरेर तपाईको केवाइसी भेरिफाई भइहाल्छ। पहिला चाहिँ एक दिन चाहिँ टाइम दिइरहेको थियो, अब चाहिँ 2 घण्टामा मात्रै चाहिँ तपाईको केवाइसी भेरिफाई भइहाल्छ। सो साथीहरू गो टु होममा चाहिँ क्लिक गर्नुहोला। सो साथीहरू क्लिक गरिसकेपछि तपाईको भेरिफाई भइसकेपछि साथीहरू यस्तो प्रकारको चाहिँ तपाईको आइडीमा टिक लागेको आउँछ भेरिफाइड लेखेर साथीहरू। सो यसै गरी चाहिँ तपाईले एउटा ई सेवा आइडी बनाएर भेरिफाई गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा आफ्ना साथीमा पनि सेयर गरिदिनु होला।